चाहिँ डे 5, रेगुलर 30 डेज भ्लगको डे 5। सो अहिले चाहिँ म धुलारीमा छु अनि धुलारी, सो यहाँ चाहिँ very close to 3K family। अनि त्यही हो है त ल। सो हेलो एन्ड नमस्ते, सबैजनालाई फेरि पनि welcome back to the channel, new day new vlog। अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ डे 5, रेगुलर 30 डेज भ्लगको डे 5। सो अहिले चाहिँ म धुलारीमा छु अनि धुलारीबाटै भ्लगको सुरुवात गरिरहेको छु होइन। सो यहाँ भाइ छ समृत राई, मसँग हुनुहुन्छ। समृत राईले सपिङ गर्दै हुनुहुन्छ दसैँको। यता घडी देखाइदियो घडी, उता जुत्ता छ नयाँ जोर्डन हो। दसैँ लागेको छ यसलाई, जोड दसैँ लागेको छ मेरो भाइलाई। सो अहिले चाहिँ धुलारीमै छु अनि फर्किनु लागेको घर। अब अलिकति अलिकति खाजासाजा खान्छौँ अनि भोक भोक लाग्यो। अघि आएको 2-3 घन्टा भइसक्यो, यता र उता कुदेको कुदेकै कुदेको कुदेकै गरेर। अनि बिहान चाहिँ पानी परिरहेको थियो, तर अहिले फेरि मौसम चाहिँ घाम लागिरहेछ। अनि let's see आज डे 5 के गर्न सकिन्छ, कसो गर्न सकिन्छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्। अहिले चाहिँ म टोटोमा छु अनि अलिकति बडी नै हल्लाउँदैछ टोटोले। अन्त त्यही हो गाइस, यदि तपाईँहरू च्यानल मेरो फर्स्टचोटि हेर्दै हुनुहुन्छ अनि मेरो भ्लगहरू मनपर्छ, म बोलेको मनपर्छ, म घुमेको मनपर्छ भने चाहिँ make sure that you subscribe my channel for coming more updates। So ल अहिले तपाईँहरूलाई म देखाउँदै गर्छु, एकछिन यहाँको नजारा हेर्नुहोस् है। सो त्यस पछाडि हामी फेरि भेट्ने नै छौँ।
कस्तो हो यो माया भन्ने चिज, थाहै नपाई बस्दो रहेछ नि, कहाँबाट आउने हो र फेरि कसले।
कोक। सो यहाँ चाहिँ खाजा आइसकेको छ हाम्रो भाइ यता छ। अझै एउटा। टेस्ट ठिकै मात्र छ, समोसा सेलाएको छ, त्यही भएर यस्तो दामी छैन। कस्तो रहेछ समृत? मिठो छ। ल गाइस, मेरो चाहिँ खाजा पनि सकिसक्यो, अब कोक बाँकी रहेको छ। अन्त भाइले यहाँ खाँदैछन्। सो त्यही हो, अब यहाँ खाजासाजा खाइयो, अब चाहिँ सिधै घर जानुपर्ने हुन्छ। टाइम पनि धेरै भइसक्यो, 3 बजिसकेछ। कत्रो कत्रो छिटो टाइम गएको। अब भर्खर आएको, यता र यता उता डुल्दा डुल्दै टाइम गयो। अनि हाम्रो गाउँको सिमसारमा पनि मेला लागेको छ अरे आज भन्ने सुन्दै थिएँ, भयो भने जानुपर्छ त्यता पनि, हेरौँ के हुन्छ।
सो त्यही हो, अब यहाँबाट निक्लिन्छौँ, खाजासाजा खायौँ, पे गर्छौँ अनि निक्लिन्छौँ। सो हेर्दै गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्।
कतिको बेहुली खान्छ हौ?
ल साथीहरू, अहिले चाहिँ धुलारीबाट आइसकेको छु अनि बाइकमा अब एकछिन चिसो हावा खाइदिउँ भनेर चाहिँ घुम्नुलाई निक्लेको है। यता राइडर हुनुहुन्छ, राइडर केटो म 1 2 3। अनि यता शरीर चाहिँ एउटा उयो चाहिँ खाइदिउँ न त भाइ, चुइगम।
एकदम एकदम गोजीमा पैसा पनि छैन, ननिकाल्नु फेरि।
ल चुइगम मात्र निकाल्छु, कोही हो निक्लिँदैन त हौ। सो त्यही हो गाइज। अनि अब आज फेरि सिमसार जाउँ भनेको थिएँ, आज मेला कि के लागेको थियो अरे, जानै पाएन। ठिक छ, के के थियो कस्तो थियो त्यो नै थाहा भएन, भरे फेसबुकतिर हेर्दा थाहा हुन्छ होला। मैले अपर्च्युनिटी मिस गरेँ, म धुलारी जाने काम थियो र। अनि हाम्रो गाउँठाउँ चाहिँ यस्तै छ है, हरियालीको बाउ छ नि, फेरि सक्दैन नि हरियालीमा ग्रिनेरी है। अन्त त्यही हो, हेर्दै गर्नुहोस् है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। We are very close to 3K family. अनि त्यही हो है त। ल छोडे यताले म कुदाउँ। ल साथीभाइहरू, अब चाहिँ आजको यो भ्लग यहीँ सिद्धाउँछु। अनि यसले सेतै के लाग्यो भन्नुहुन्छ होला, कहाँबाट त्यो फोकै फोका एलर्जी जस्तो निक्लेर मैले पुरै हातभरि जिउभरि घाँटीभरि नै लगाएको छु। अनि कस्तो सरी कस्तो गाह्रो बनायो क्या त्यो, एक्कासी खाना बनाउँदै थिएँ। अनि त्यही हो, अब आजको यो भ्लग चाहिँ यहीँसम्म हुन्छ। डे 5 यस्तै रह्यो मेरो। होप अरू भ्लगहरू बबाल बबाल आउनेछ। अनि त्यतिन्जेलको लागि यो भिडियो हेरेर माया गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। अर्को डे 6मा भेट्नेछु तपाईँहरूलाई, योभन्दा बबाल योभन्दा इन्टरटेनिङ भिडियो लिएर आउनेछु तपाईँहरूको लागि भनेर। सो त्यही हो, सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय नेपाल, peace, I love you all. अनि अरू त के भन्नु, के हेर्नु मन लाग्छ, मेरो मुकबाङहरू हेर्नु मन लाग्छ कि भ्लगहरू हेर्नु मन लाग्छ, त्यो पनि कमेन्ट गर्नु होला है। सो त्यही होला, बाई बाई।